नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गर्न चाहन्छु केवल तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, त्यो पनि तपाईँको लागि के अब तपाईँको लागि साढेसाती आरम्भ भएको हो। साढेसाती आरम्भले के तपाईँको जीवन साँच्चीकै के तहस नहस बनाउन सक्दछ? आजको भिडियोमा म तपाईँलाई साढेसातीले पार्न सक्ने तपाईँको जीवनको बढी पाटोमा कस्तो खालको फलहरू रहन सक्दछ, पेसा व्यवसायको बढी पाटो कसरी अगाडि बढ्न सक्दछ, प्रेम प्रसङ्गको यो मामिलामा कस्तो खालको योगहरू भोग्दै जान सक्नुहोला, तपाईँले कस्तो खालको योगहरू रहन सक्ला, वैदेशिक सम्बन्धीको यात्राहरू र विदेश यात्राका योगहरू कस्तो रहन सक्ला, शिक्षा पढाइ सम्बन्धीको विषयवस्तुमा कस्तो रहन सक्छ, धन सम्पत्तिको बढी पाटो के रहन सक्ला हैन, र यहाँको लागि जागिरको कुराहरू कस्तो रहन सक्छ, यो विविध प्रकारको विषयवस्तुमा आज म तपाईँको लागि तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँलाई चर्चाहरू गर्न चाहन्छु। कालपुरुषको पहिलो राशि हो जुन मेष राशि। मेष राशिको स्वामी हुन्छ मङ्गल ग्रह र त्यो मङ्गल एउटा यस्तो खालको कारक, यस्तो खालको प्लानेट हो जुन साहस र ऊर्जाको कारक ग्रह हो। मङ्गल ग्रह भर्सक जीवनको बढी पाटोमा त्यो कोही कसैसँग पनि गरेर त्यो हार्न जान्ने नजान्ने र झुक्न जान्ने नजान्ने, एकदम आत्मविश्वासका साथ दृढ सङ्कल्प भएर अगाडि बढ्न सक्ने खालको एउटा जुन कालपुरुषको पहिलो राशि हो मेष राशि। र मेष राशिको जीवनमा अब यहाँको लागि 82 सालबाट विगत यहाँको तपाईँको लागि विगतका पट्टि पाटोमा 7.5 वर्ष चाहिँ तपाईँलाई शनिको प्रभावहरू पर्दै गर्दछ। योभन्दा अगाडिको पट्टि पाटोमा तपाईँको लागि धेरै कुराले राम्रो बनाएको थियो होला। अब कस्तो रहन सक्छ कि तपाईँ साढे सातीको पट्टि पाटोमा के त्यस्ता खालका उपायहरू गर्नुपर्छ, तपाईँको जन्मपत्रिकामा शनि ग्रहको अवस्थाहरू कसरी रहेको अवस्था छ, शनि ग्रह के लाग्दैमा मान्छेहरूको लागि जीवनमै डामाडोलै बनाइहाल्ने हो, यसले कस्तो खालको प्रभावहरू पार्न सक्छ, यही विषयवस्तुमा रहेर आज तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको लागि महत्त्वपूर्ण प्रकारको विषयवस्तुहरू राख्न चाहन्छु। त्यसैले पनि अगाडि बढ्न चाहन्छु तपाईँको लागि यहाँको लागि मेष राशि भएका प्रिय मानवहरू। साढेसाती भनेको यस्तो खालको कारक ग्रह हो र जुन राशिमा शनि ग्रह बसेको छ नि त्यसले अगाडिको घरमा र पछाडिको घरमा यसले बढी फ्लक्चुएसन पार्ने गर्दछ र जुन स्वयं बसेको स्थानमा त यसै साढेसातीको प्रभावहरू पार्ने गर्दछ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि साढेसाती, यो मैले भिडियो तपाईँलाई बनाइरहँदाको टाइममा साढेसाती आरम्भ भएको छैन, तर साढेसाती आरम्भ हुनभन्दा अगाडि 5-6 महिना अगाडिबाट नै तपाईँलाई के नेगेटिभ फिडब्याकहरू पर्ने गर्दछ, जुन भनेको 2082 सालको वैशाखको पहिलो हप्ताबाट तपाईँको जीवनमा साढेसाती आरम्भ हुँदैछ। जुन साढेसातीको पट्टि पाटो तपाईँको राशिबाट 12औं स्थानमा शनि ग्रह गोचर गर्दैछन्। 12औं स्थान भनेको कहाँ छ भन्दाखेरि यो स्थानमा शनि ग्रह गोचर गर्दैछन् र यो स्थान भनेको के हो, कुरो कस्तो खालको हाउस हो, यो कुराहरू जीवनको पट्टि पाटोमा सबैभन्दा महत्त्वपूर्ण बुझ्न पर्ने सबैभन्दा महत्त्वपूर्ण आवश्यक हो। र यो साढेसाती लाग्दाको समयको पट्टि पाटोमा नि कोही कसैको जीवनको बढी पाटोमा यही साढेसातले तपाईँको जीवनको बढी पाटोमा मालामाल बनाउन सक्छ, तपाईँको जीवनमा काया पलट मचाउन सक्छ भने कोही कसैको जीवनको बढी पाटोमा चाहिँ जे गर्दा पनि असफल र जसो गर्दा पनि असफल रहन सक्ने र बार बार तपाईँलाई असफलता र जुन एउटा जो सङ्कटको भुमरीमा तपाईँलाई यो साढेसातीले पार्न सक्दछ। तपाईँको जीवनमा चाहिँ तपाईँको लग्न पत्रिकामा, जन्म पत्रिकामा के कस्तो खालको योगहरू बनेको अवस्था छ त्यो सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। मेष राशि भएका प्रिय महानुभावहरूलाई चाहिँ अबको यहाँको लागि चाहिँ कस्तो रहन सक्छ त, यो यहाँको लागि साढेसाती आरम्भ भएको अवस्था हो। 2082 सालको वैशाख महिनाको पहिलो हप्ताबाट तपाईँलाई साढेसाती आरम्भ हुने गर्दछ। 2082 सालको चाहिँ शनि ग्रह चाहिँ जब कुम्भ राशि छोडेर मीन राशितिर ट्रान्जिट जब गर्छ नि, तपाईँको लागि जीवनको बढी पाटोमा साढेसाती आरम्भ हुने गर्दछ। एउटा राशिबाट अर्को राशिमा शनि ग्रह प्रवेश गर्न लाग्ने समय भनेको 2.5 वर्ष हो। 2.5 वर्ष अब तपाईँको लागि आधे साढेसातीको योगहरू रहने गर्दछ र जुन साढेसातीको योगहरू रहनुको लागि जुन एउटा राशिबाट अर्को राशिमा त्यो ट्रान्जिट गर्ने जुन अवधि छ नि, लङ टर्मसम्म अरू ग्रहले यदि लामो समय बस्दै बस्दैन हो, यही कारक ग्रहले गर्दाखेरि तपाईँको जीवनको बढी पाटोमा यही समयसम्म रहन सक्छ नि। किन भन्दाखेरि यदि लामो समयसम्म रहन सक्ने खालको समयको कारक ग्रह शनि ग्रह भएकै हुनाले तपाईँको जीवनको बढी पाटोमा हरेक कुराहरू तपाईँले ढिलो गर्नुहुनेछ। यसभन्दा अगाडिको बढी पाटोमा तपाईँको स्पिड घट्ने सक्नेछ। जुन प्रकारको यात्रामा तपाईँ रहनुहुन्थ्यो त्यो यात्राहरूको बढी पाटोमा केही ब्रेक लाग्न सक्दछ कि तपाईँको जीवनको बढी पाटोमा त्यस्ता तगारहरू आउन सक्दछ जुन बढी पाटोमा केही कामहरू सोलो सोलो हुँदै जान सक्ने खालको पाटो चाहिँ तपाईँ मेष राशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा पक्का पक्की रहन सक्ने खालको योग चाहिँ बनेको अवस्था छ। तपाईँलाई आधे साढेसाती अथवा यो आद्य साढेसाती भनेको तपाईँको लागि सुरुवाती चरणको साढेसाती तपाईँको राशिबाट 12औं स्थानमा छ। 12औं स्थान भनेको तपाईँको जीवनको बढी पाटोमा चाहिँ मोक्षको हाउस हो, हुन्छ नि, जुन यहाँको लागि जुन अध्यात्मसँग सम्बन्धितको हाउस हो। जुन 12औं स्थानमा शनि ग्रह बस्दाखेरि तपाईँलाई यो अध्यात्मका भोग विलासका कुराहरूमा भने पटक्कै तपाईँको लागि मन जानेवाला छैन। कुनै पनि यस्तो काम पनि गरेर फल पाउन सकिन्छ त भन्ने खालका विषय वस्तुको बढी पाटो चाहिँ तपाईँको जीवनमा रहनेवाला छ। र यो खालको बढी पाटोमा तपाईँको जीवनको बढी पाटो चाहिँ समग्रमा जीवनलाई चाहिँ यसले साढेसाती आरम्भको समयले कस्तो खालको रहन सक्छ भन्ने विशेषताको बढी पाटोमा चाहिँ यो 12औं स्थानमा शनि ग्रह रहँदाखेरि तपाईँको शिरमा चाहिँ यसले केही नेगेटिभ प्रभावहरू पार्ने गर्दछ। जस्तो मेष राशिको लागि आद्य साढेसाती भर आद्य साढेसाती चलेको छ भने यहाँको लागि जुन कुम्भ राशिको लागि चाहिँ भने अन्त्य साढेसाती चलेको अवस्था छ। अन्त्य भनेको सकिनु र आद्य भनेको तपाईँलाई भर लाग्नु र प्रवेश गर्नु, यस्तो खालको प्रभावले गर्दाखेरि स्वाभाविक रूपबाट लाग्नुले चाहिँ असर गर्दछ, हैन। भनेपछि अब के छ, यो व्यय स्थान भएको हुनाले खर्चका मामिलाहरू तपाईँलाई बढिदिन सक्छ। जो कोही पनि पाटोमा पनि तपाईँ अगाडि बढ्दै गर्दाखेरि जीवनमा केही न केही प्रकारका सङ्कटहरू, केही न केही प्रकारका अस्थिरताहरू तपाईँको जीवनमा चाहिँ यसले देखाउन सक्ने खालको पाटोहरू रहन सक्दछ। तपाईँलाई यो आद्य साढेसाती भनेको चाहिँ तपाईँको लागि 2.5 वर्ष हो र फेरि 2.5 वर्ष पछाडि तपाईँलाई मध्य साढेसाती रहन्छ। त्यस पछाडिको 2.5 वर्ष भनेको अन्त्य रहन सक्छ। टोटली अब त्यो भनेको 7.5 वर्ष रहन सक्छ। त्यसैले 7.5 यो लाग्नु भनिएको हो तपाईँको लागि। जुन 7.5 लाग्नु भनिन्छ नि, जुन यसलाई त 7.5 लाख क्या हो भनेर भन्छ नि हाम्रो गाउँहरूको चलन चल्तीको भाषामा, बोलीचालीको भाषामा। त्यो खालको यो के रहन सक्छ भन्दाखेरि जे गर्दा पनि असफल बनाउन सक्ने खालको पाटो चाहिँ मूलत यो साढेसातीले रहने गर्ने हो। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ साढेसाती जुन लग्नसँग म्याचिङ गर्नुपर्दा चाहिँ साढेसाती तपाईँको लागि त्यति धेरै प्रभावकारी चाहिँ रहँदैन, त्यसले यति धेरै राम्रो खालको रोलहरू चाहिँ खेल्दैन। तर तपाईँको के लग्न छ हैन, कुन लग्न छ, यदि तपाईँको लागि तुला लग्नमा शनि ग्रह जुन यदि तपाईँको तुला लग्न छ, तपाईँको राशि मेष राशि छ, तपाईँलाई चाहिँ अङ्क 10मा शनि ग्रह बसेको छ वा अङ्क 7मै शनि ग्रह बसेको छ, अङ्क 11मा शनि ग्रह बसेको छ भने तपाईँको लागि यो साढेसात चाहिँ राजयोग कारक ग्रह रहने गर्दछ र राजयोग कारक ग्रह भएको हुनाले तपाईँको जीवनमा परिवर्तनहरू यसले अवश्य पनि दिनेछ, जुन सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा आउने गर्दछ। हो यसरी नै विविध प्रकारको यो परिपाटोमा चाहिँ तपाईँको लागि शनिको फलहरू प्राप्त रहने भएको हुनाले विविध प्रकारको कर्महरूको फरक फरक प्रकारको फलहरू रहने भएको हुनाले तपाईँको लागि चाहिँ शनि ग्रहले अब काम कार्यको परिपाटो चाहिँ जीवनमा तपाईँ चाहे वैदेशिक सम्बन्धीका यात्राहरू गर्दै हुनुहुन्थ्यो भने अथवा तपाईँलाई चाहिँ अब कहीँ जाँदा पनि तपाईँ सन्तुष्टि नहुन सक्ने, जीवनमा जुन प्रकारको प्रगति, जुन प्रकारको त्यो ऊर्जासँग तपाईँ एउटा अगाडि बढ्ने जुन एउटा त्यो लक्ष्य, एउटा भिजन लिएर अगाडि बढ्नु भएको थियो नि, त्यो विशेषतमा तपाईँको जीवनको पट्टि पाटोमा चाहिँ तपाईँ आफ्नै भित्री एउटा मनबाट नै तपाईँलाई केही न केही कुराको पट्टि पाटो चाहिँ कमी भइरहेको जस्तो, केही न केही कुराको चाहिँ नपुगिरहेको जस्तो होइन, कहीँ कहीँ गएर तपाईँको कामहरू कता कता ब्लकेज भइरहेको, अड्किरहेको जस्तो खालको पट्टि पाटोहरू तपाईँको लागि रहन सक्दछ र तपाईँ सन्तुष्टि नहुन सक्ने खालको वातावरणहरू रहन सक्दछ। जे गर्दा पनि तपाईँको कतिपय कुराको पट्टि पाटोमा चाहिँ थोरै काम कार्यका कुराहरू गएर नबन्ने, बन्ने नबन्नुको कारणले पनि तपाईँलाई अलिकति यसले रोक्न सक्दछ हैन। यदि तपाईँ विदेश गइसक्नु भएको छ र विदेश जाँदा पनि तपाईँको लागि भने जस्तो काम नपारै तपाईँको लागि अड्किन सक्ने वातावरणहरू रहन सक्दछ। काम पनि पाउनु भएको छ तर तपाईँ कमाउनु कमाउनु भएको छ भने सेभिङ, धन सम्पत्तिहरू सेभिङ नभएरै तपाईँ तनावमा रहन सक्ने खालको वातावरणहरू तपाईँलाई रहन सक्दछ हैन। कतिपय राम्रै गर्दा गर्दै पनि तपाईँलाई अबजसको वातावरणहरू आउन सक्दछ। किन भन्दाखेरि शनि ग्रहको दृष्टि जहिले पनि यसको दृष्टि चाहिँ हानिकारक रहने भएको हुनाले तपाईँको बाणी हुन्छ नि, तपाईँको बोली हुन्छ नि, अरू बेलाको समयको पाटो भन्दा तपाईँलाई अब जब 2082 सालबाट शनि ग्रहको लागि चाहिँ शनिको प्रभाव पारेको भने तपाईँलाई जुन साढे सातीको प्रभाव पर्यो भने अब के रहन सक्छ भन्दाखेरि साढे सातीको पनि आद्य साढे सातीको प्रभाव परिसकेपछि तपाईँ त्यसले 5-6 महिना अगाडि भनेको तपाईँलाई मङ्सिरतिरको टाइमिङबाट नै तपाईँको जीवनको पाटोमा चाहिँ केही नेगेटिभ प्रभावहरू पार्न सुरु भएको छ। तपाईँको मनहरू विचलित भइसकेको छ। जुन साथीभाइहरू सर्कलहरू चाहिँ अब यसरी बाहिर गइसके अथवा यो ठाउँहरू छोडिसके, यो काम गरिसके, साथीभाइ यो ठाउँमा गइसके र यति प्रगति गरिसके, म मात्रै यो ठाउँमा किन बसिरहने त, म नि एउटा निचोड लिन सक्छु, म नि एउटा गन्तव्यको पट्टि पाटोलाई अगाडि बढाउन सक्छु भन्ने खालको पट्टि पाटो चाहिँ तपाईँको मनमा पनि रहने गर्दछ र त्यो केही कुराको विचारहरू चाहिँ तालमेल हुन सक्दछ। र जुन कुराले गर्दा तपाईँ यदि जुन प्रकारको कामहरू गर्नुभएको थियो, जुन जागिरहरू खानुभएको थियो, त्यो जागिरहरू चाहिँ छोडिन सक्दछ। जागिरको हाउसको स्वामी पनि शनि ग्रह हो। शनि ग्रह जुन यो स्थानबाट 12औं स्थानमा गइसकेपछि त तपाईँको यो स्थान परिवर्तनको यो हो। तपाईँ जागिर खाइरहनु भएको थियो र त्यो जागिर छोडेर अब तपाईँ अर्को प्लानिङ गर्दै गर्नुहुनेछ।
कि तपाईँ व्यवसायको प्लानिङ गर्दै गर्नुहुन्छ वा तपाईँ विदेशतिर जान सक्ने खालको प्लानिङ गर्दै गर्नुहुन्छ हैन। यस्ता कुराको प्लानिङ चाहिँ तपाईँलाई अब इच्छाहरू चाहनाहरू चाहिँ अलिक महत्त्वकांक्षी हुन सक्छ क्या। तपाईँलाई लोभको भाँडो चाहिँ अलिक बढ्न सक्ने खालको चान्सेसहरू एकदम धेरै रहन सक्ने खालको प्रभावहरू तपाईँको लागि रहन सक्दछ। भनेपछि अब तपाईँ यदि मेष राशि भएका प्रिय महानुभावहरूलाई प्रेम जीवन कस्तो रहन सक्छ त भन्ने विषयको पाटोमा चाहिँ चर्चा गर्न चाहँदाखेरि प्रेम जीवन र दाम्पत्य जीवनको पाटो कस्तो रहन सक्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ प्रेमको बारेमै चर्चा गर्न चाहन्छु। तपाईँ यदि अब यो कुनै पनि प्रकारको प्रेममा लाग्नु हुँदैछ भने त्यो प्रेम तपाईँको पारिवारिक रूपबाट घरायसी मामिलाको कुराहरूबाट स्वीकार्नको लागि कतिपय कुराको पाटोमा अप्ठ्यारो रहन सकेको वातावरणको खालको प्रेम चाहिँ तपाईँले गर्नुहुनेछ। तपाईँ चाहे इन्टरकास्ट सम्बन्धीको प्रेम नै किन नहोस् होइन, अथवा त्यो तपाईँभन्दा अलिकति कतिपय कुराहरू तपाईँ यो घरायसी मामिलाको कुरामा, घर परिवारको यो मामिलामा त्यो उत्कृष्ट प्रकारको पात्रको भूमिकाहरू निर्वाह गर्न गाह्रो पर्न सकेको कुराहरूको वातावरणमा पनि तपाईँको प्रेमहरू रहन सक्नेछ। जुन कुराले गर्दाखेरि त्यो स्वीकार्न अथवा कतिपय कुरा अस्थिरता गर्नको लागि गाह्रो पर्न सक्छ, जुन कारणले गर्दा पनि तपाईँ चाहिँ अलिकति केही हदसम्मको पाटोमा तपाईँ एक्लो महसुस भएर अगाडि बढ्नुपर्नेछ। चाहे तपाईँ यदि प्रेम छोडिनु, तपाईँले यो खालको पाटोले योभन्दा अगाडिको पाटोमा प्रेम राम्रो तरिकाले अगाडि बढिरहेको छ भने अब प्रेम अस्थिरता हुन सक्छ, केही दरारहरू आउन सक्दछ, केही बाटोहरू ब्रेक हुन सक्दछ। अर्थात् यदि ब्रेक भएको छैन भने त्यो परिवार र परिवारलाई पनि चित्त नबुझ्न सक्दछ, घरायसी मामिलामा चित्त नबुझ्न सक्ने खालको वातावरण तपाईँको लागि रहन सक्दछ। नम्बर 1 त यदि भइहाल्यो भने पनि त्यो लुकी लुकी या कसैलाई पनि त्यो थाहा नदिकन त्यो ढङ्गबाट अगाडि बढाउने वातावरणका योगहरू चाहिँ सिर्जना गर्न सक्दछ। यो खालको प्रेम चाहिँ अभिभावकलाई भन्यो भने भोलि मलाई गएर मेरो ढाड बाँध्न सक्दछन् अथवा मलाई केही गाली गर्न सक्दछन् र केही अर्को प्रकारको बाटो वातावरणतिर फेरि तपाईँलाई डाइभर्ट गर्न सक्दछन्। यस्ता खालका चतुराईपनहरू तपाईँमा रहने खालका विचारहरू चाहिँ तपाईँलाई जन्मिनेछन् र जुन कुराले गर्दा पनि तपाईँको लागि चाहिँ प्रेम प्रसङ्गको कतिपय कुराको वातावरणमा चाहिँ केही न केही प्रकारका त्यो नेगेटिभ भाष्यहरू चाहिँ अब तपाईँको जीवनमा आउने गर्दछ। चाहे त्यो खालको प्रेम यदि तपाईँलाई चाहिँ यो दाम्पत्य जीवनसँग कनेक्सन भइसकेको छ र विवाहको पाटोमा गइसकेको छ भने तपाईँ यो खालको पाटोबाट कि त श्रीमतीको स्वास्थ्यको कुराहरूबाटै तपाईँ एकदम धेरै तनावमा रहनुपर्ने, कि तपाईँले भनेका कुराहरू श्रीमतीले मान्न नमान्न सक्ने, अथवा श्रीमती र श्रीमान बिचको एकअर्का बिचको महत्त्वपूर्ण तालमेलहरू नहुन सक्ने होइन। यदि तपाईँलाई खराब खालका टाइमिङका कुराहरू र तपाईँको जन्मपत्रिकामा पनि शनि ग्रहको कतिपय कुराहरू चाहिँ बिग्रेको अवस्थामा छ भने यस्ता खालका कुराहरू रहने गर्दछ। तर यदि शनि ग्रह पोजिटिभ छन् भने यही बेलाको परिपाटोमा तपाईँको जीवनको परिपाटोमा यही प्रेमले एउटा राम्रो प्रकारको मूर्त रूप लिन सक्ने, जुन कुराहरू विवाहमा पनि गएर परिणत हुन सक्ने र जुन कुराहरू काम गर्दै गर्दा यो खालको टाइममा गएर तपाईँको महत्त्वपूर्ण प्रकारको केही चिजहरू सिफ्ट हुन सक्ने। किन साढेसाती लाग्नु भनेको तपाईँको लागि सबै प्रकारको सम्पत्तिहरू, जुन धन सम्पत्तिहरू सबै कुराहरू सिद्धेर जानु होइन कि केही चिजहरू जोडिने खालको वातावरणमा पनि रहन सक्नेछन्। जुन कुरा तपाईँले के घर बनाउनु भएको छ भने घर बनाउन सक्ने खालको जिम्मेवारीतिर अब तपाईँ आउनुहुँदैछ। किन तपाईँले जिम्मेवार बनाउने हो, तपाईँ अल्लारेपनको भूमिकाहरू निर्वाह नगर्ने हो। किन भन्दाखेरि ग्रहले साढेसात शनि भनेको त एउटा न्यायको देवता हो, न्यायको कारक ग्रह हो। यसले तपाईँ कुन प्रकारको कर्म गर्दै गर्नुहुनेछ त? तपाईँ सही प्रकारको कर्मको सही प्रकारको ट्र्याकमा जानुभएको छ भने यसले यति धेरै शनि ग्रह लाग्दैमा तपाईँ डराइहाल्नुपर्ने परिस्थितिहरू तपाईँलाई बिल्कुलै छैन। न्यायको देवताको कारणले तपाईँ न्याय गर्नुभएको छ, तपाईँको मनमा जुन शुभ प्रकारका विचारहरू छन्, सत्कर्महरू तपाईँले गरिरहनु भएको परिस्थिति छ, कोही कसैको चाहिँ कुबालु तपाईँले चिताउनु भएकै छैन होइन, आफ्नो काम आफ्नो लक्ष्यप्रति तपाईँ एकदम अगाडि बढ्नु भएको छ, लोभको त्यो पापको भाँडोहरू तपाईँमा बढी एकदम वृद्धि भएकै छैन भने तपाईँ मेष राशि भएका प्रिय महानुभाव तपाईँ त्यति धेरै डराउनु पर्ने अवस्थाहरू छैन। यो खालको समयको परिपाटोमा आज 100 रुपियाँ कमाएको छ भने भोलि गएर 200 रुपियाँ कमाउनु पर्ने र 1000 रुपियाँ कमाएको थियो भने 2000 रुपियाँ कमाउनु पर्ने, यस्तो खालको जुन लग्जरियस अथवा तपाईँले त्यो विलासिताका कुराहरूको परिपाटोमा तपाईँको जीवन टार्गेट भइरहेको छ र जुन फोकस मात्रै त्यसलाई मात्रै गराउनु भएको छ भने तपाईँको जीवन चाहिँ यसले पक्का पक्की असर चाहिँ तपाईँको लागि गराउन सक्दछ। तपाईँ आफ्नो ठाउँमा आफ्नो परिस्थितिमा रहनुहुन्छ भने तपाईँलाई कुनै प्रकारको सङ्कट र कुनै प्रकारको समस्याहरू पार्दैन। यदि तपाईँ व्यापार गर्नुभएको थियो भने, व्यापारी गर्नुभएको थियो भने यो स्थान त व्यापार हेरियो होइन, र यसले सङ्कट त तपाईँको लागि जसरी पनि यसले ल्याउँछ नै हो होइन। र त्यो भएको हुनाले तपाईँको लागि सङ्कट ल्याउन सक्ने खालको पाटो छ भने व्यापार व्यवसाय गर्नुभएको छ भने अब तपाईँको व्यापार व्यवसायको पाटोमा तपाईँ हिजो जुन प्रकारको कर्मको पाटोबाट तपाईँ जुन तरिकाले बोल्नुहुन्थ्यो, जुन प्रकारले अरूलाई आकर्षित बनाउन सक्ने खालको क्षमता तपाईँको व्यापारमा थियो होइन, र हरेक कुराको पाटो नभए पनि कहीँ कतैबाट त्यो ठाउँहरूलाई सामानहरूलाई कतिपय कुराहरूलाई गएर पुरा गर्न सक्नुहुने थियो होइन। व्यापार व्यवसाय तपाईँ राम्रै प्रकारले चलाउनु भएको थियो भने तपाईँ अलिकति अब स्लो हुने नै छ, तर तपाईँ स्लोको वातावरणतिर तपाईँ जानुहुनेछ। पर्याप्त मात्रामा तपाईँले व्यापार व्यवसाय समय अलिकति दिनुहुन्न, तपाईँको माझमा त्यस्तै प्रकारको कर्म र त्यस्तै प्रकारको व्यापार व्यवसाय गर्न सक्ने खालका व्यक्तित्वहरू अर्को मान्छेहरू बढी आइदिन सक्छ, जुन कुराले गर्दाखेरि तपाईँको व्यापार व्यवसायको बढी पाटोमा केही रास्ता पक्का पनि यसले आउने गर्दछ। जुन कुराले गर्दाखेरि तपाईँले पर्याप्त समय नदिएर एउटा समस्या आउन सक्दछ भने तपाईँको लागि यदि समय दिँदा दिँदै पनि तपाईँको उपस्थितिको वातावरणमा त्यस्तै प्रकारको क्यान्डिडेट र त्यस्तै खालका कुराहरू चाहिँ सम्बन्धीका व्यापारहरू चाहिँ अरू कसैले पनि खोल्न सक्ने र तपाईँको व्यापार व्यवसाय कम हुन सक्ने वातावरण रहन सक्दछन्। वा तपाईँले यो खालको बढी पाटोमा तपाईँको बोली वचनहरू कतिपय कुरा चाहिँ कडा भइदिन सक्ने, त्यो चाहिँ अलिकति अपाच्य हुन सक्ने खालका कुराहरू तपाईँ आक्रामक तरिकाले प्रस्तुत हुन सक्ने खालको विचारले गर्दा पनि तपाईँको व्यापार व्यवसायको कुराहरूमा केही समस्याहरू आउन सक्ने खालको पाटो चाहिँ रहन सक्छ। र तपाईँ पेसा व्यवसायको परिपाटोमा लाग्दाखेरि अलिकति धैर्यता भएर, लगनशील भएर, एकदम संयमता भएर तपाईँ अगाडि बढ्नुपर्ने जरुरी चाहिँ तपाईँलाई जरुरी छ। त्यो कुरा तपाईँको लागि चाहिँ महत्त्वपूर्ण प्रकारको कुराहरू हुन्। शिक्षा सम्बन्धीका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। यदि तपाईँ पढाइ लेखाइपट्टि पाटोमा रहनुहुन्छ भने अब यो पट्टि पाटो यस्तो खालको समयको पट्टि पाटोमा तपाईँलाई पढाइलाई भन्दा बढी खेल्नलाई बढी तपाईँ मन गर्नुहुनेछ। जस्तो तपाईँले पढाइ पढ्न लाग्यो मोबाइलहरू खेल्न मन लाग्ने खालको वातावरण रहन सक्छ, जुन स्थानबाट विद्या हेरिन्छ पञ्चम स्थानबाट पढाइलाई भन्दा अरू विषयवस्तु थर्ड पर्सनका कुराहरू, अरू थर्ड पार्टीहरू, अरू विषयवस्तुका कुराहरूले तपाईँ बढी मेन टार्गेट बनाउनेछ। पढ्नलाई तपाईँ गेम खेल्नतिर कतिपय कुराको पट्टि पाटोमा जानुहुनेछ। पढ्न पनि विषयवस्तुपट्टि तपाईँ घुम्न कतिपय कुराहरू रमाइलो गर्न, इन्जोय गर्न साथीभाइसँग भए साथीभाइको बढी लय लय र सङ्गतको बढी पाटोमा तपाईँ भरसक यस्ता कुराको बढी पाटोमा तपाईँ आबद्ध रहनुहुनेछ। तपाईँ यदि सबै कुराहरू गर्नुभएको थियो, पढ्नको कतिपय कुराहरू गर्नुभएको थियो भने योहरूको बढी पाटोमा, तर भन्न चाहिँ तपाईँ जुन कन्टिन्युटी भन्नुहुन्छ सबै कुराहरू दिनुहुन्छ, तर लेख्न परेको खण्डमा तपाईँको विषयवस्तु चाहिँ त्यो माइन्डबाट त्यो विषयवस्तु बिर्सिन सक्ने होइन, त्यो लेख्न नसक्दै नसक्ने र पढाइको कुरामा कतिपय कुरामा चाहिँ गएर कमजोर हुन सक्ने, स्लो हुन सक्ने खालका योगहरू रहन सक्दछन्। यदि तपाईँ IT engineering र टेक्निकलपट्टि पाटोमा रहनुहुन्छ भने फेरि तपाईँलाई यसले राम्रै बनाउन सक्छ। मेडिकल लाइन सम्बन्धी, प्राविधिक लाइन सम्बन्धी यी खालका विषयवस्तुको पाटोमा रहनुहुन्छ भने फेरि तपाईँलाई यसले कुनै पनि प्रकारको त्यस्तो धेरै नेगेटिभ प्रभावहरू पार्दैन। तपाईँ कि त यो खालको समयकोपट्टि पाटोमा धेरै प्रेसर र तनावको बावजुद पनि त्यो विषयवस्तुलाई अगाडि बढाउनुहुनेछ, तर तपाईँ कि त यो खालको साढेसाती अब लाग्दाको समयकोपट्टि पाटोबाट तपाईँ कि त घरभन्दा बाहिर रहन सक्नुहुन्छ। तपाईँ शिक्षाकै कारणले गर्दाखेरि पढ्ने यो कारणले गर्दाखेरि तपाईँ घर छोड्ने होइन, वा घर छोडेर अथवा तपाईँ होस्टेलमा बस्न सक्ने, वा आमा बुवाको काखभन्दा रहेर बाहिर गएर पढ्नुपर्ने परिस्थिति, वा स्वदेशमा हुनुहुन्थ्यो भने बाहिर जान सक्ने खालको टार्गेट लिने र बाहिर जानु तपाईँको पढाइ कतिपय कुराको पार्टी पारो चाहिँ अलिकति सोचे जस्तो तरिकाले नहुन सक्ने, सङ्घर्ष र मेहनतै गर्दै जानुपर्ने र सङ्घर्षको त्यो एउटा मैदानमा तपाईँ रहनुपर्ने खालकोपट्टि पाटो चाहिँ तपाईँलाई शिक्षाकोपट्टि पाटोमा रहन्छ र पढाइ लेखाइपट्टि पाटोमा चाहिँ तपाईँले एउटै कुरालाई पहिला एकपल्ट भन्दा आउँथ्यो भने अब तपाईँले दोहोऱ्याएर तेह्र्याएर पढ्नुपर्ने परिस्थितिका योगहरूबाट रहन सक्छ। त्यसरी अगाडि बढाएर तपाईँलाई पढाइ लेखाइको पाटोबाट राम्रै मिल्न सक्दछ। तपाईँ धन सम्पत्तिका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। धन सम्पत्तिका विषयवस्तुमा हेर्नुपर्दा चाहिँ तपाईँ महत्त्वपूर्ण प्रकारले धन सम्पत्तिहरूको लागि तपाईँ विगतकोपट्टि पाटोमा कमाउनु भएको थियो, जो कोहीले गर्दा तपाईँलाई विश्वास गरेको थियो, बैङ्क ब्यालेन्स पनि तपाईँको राम्रै परिस्थिति थियो, आयोजना सबै कुराहरू बढेको थियो भने अलिकति केही ब्रेक आउन सक्दछ होइन। किन यो स्थानबाट धन सम्पत्ति छ, कुल कुटुम्ब हेरिन्छ, जुन कुल कुटुम्बको स्थानमा शनि ग्रहको दृष्टि नै यहाँ रहेको हुनाले यसले गर्दाखेरि तपाईँलाई चाहिँ गएर आफन्तहरू कतिपय कुराहरू हिजो नजिक भइसकेका, हिजो तपाईँसँग गएर एकदमै सहकर्मी गरेर त हात्तीमालो गरेर अगाडि बढेका व्यक्तित्वहरू अब थोरै टाढा बन्न सक्दछन्। उनीहरूले तपाईँलाई गएर विश्वास नगर्ने खालको वातावरणहरू बन्न सक्दछन्। उनीहरूले गएर तपाईँसँग माथि हात झिक्न सक्दछन्। तपाईँ यदि पार्टनरसिपमा काम कार्य गर्नुहुन्थ्यो भने पार्टनरसिपको काम कार्यका विषयहरू टुट्न पनि सक्दछ होइन। र अलिकति तपाईँ अलिकति थोरै प्रकार अरूभन्दा अलिकति एक्लो महसुस भइरहेको जस्तो खालको अनुभूतिहरू तपाईँले गर्नुहुनेछ। यदि तपाईँको जन्मपत्रिकामा शनि ग्रह प्रतिकूल अवस्थामा छन् अथवा खराब अवस्थामा रहेका छन् भने तपाईँले त्यस्ता खालको विषयवस्तुपट्टि पाटोमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो खालकोपट्टि पाटोमा तपाईँको लागि चाहिँ नयाँ प्रकारको व्यापार व्यवसाय गर्छु र म थप थप गर्छु, ऋण धन गर्छु, यता गर्छु र भनेर त्यो प्रकारको हौसलाले तपाईँ अगाडि बढ्नु भने चाहिँ तपाईँ डुब्न सक्नुहुनेछ। त्यसले तपाईँको लागि यो त्यस्तो तरिकाले अगाडि बढ्नुहुन्छ भने यो व्यापार व्यवसाय तपाईँलाई क्षणिक समयलाई रहन सक्दछ। जुन कि तपाईँको जन्मपत्रिकामा शनि ग्रह नीच अवस्थामा बसेको छ वा शनि ग्रह तपाईँको जन्मपत्रिकामा कति अङ्गमा बसेको छ त भन्दाखेरि शनि ग्रह तपाईँको जन्मकुण्डलीमा 8 अङ्गमा गएर बसेको छ, जुन 8 अङ्गमा गएर बसेको छ, अङ्ग 1 मा गएर बसेको छ, अङ्ग 5 मा गएर शनि ग्रह बसेको छ वा शनि ग्रह तपाईँको लग्नमै आएर बसेको छ होइन, वा तपाईँको जन्म पत्रिकामा सुख स्थानमा शनि ग्रह छ या तपाईँको लागि दोस्रो स्थानमा शनि ग्रह छ या बाह्रौँ स्थानमा शनि ग्रह छ भने आठौँ स्थानमा शनि ग्रह अथवा नवौँ स्थानमा, यस्ता कतिपय पञ्चम स्थानमा शनि ग्रह, यी कतिपय स्थानमा शनि ग्रह छ भने त्यसले तपाईँलाई चाहिँ अलिकति थोरै प्रकारको तपाईँ अरूभन्दा फरक प्रकारको व्यक्तित्वमा तपाईँले पार्न सक्ने चान्सेस धेरै बढी छ। र जुन कुराले गर्दाखेरि तपाईँलाई यदि दोस्रो स्थानमा हुनुहुन्छ भने तपाईँको परिवार इष्टमित्रहरूसँग कुरो नमिल्न सक्ने होइन, अब अरूभन्दा अलिकति गएर चाहिँ अरूले केही भन्यो भने पनि त्यो विशेषत्वबाट तपाईँ बटारिएरै हिँड्न सक्ने, यसलाई म भोलि गएर देखाइदिन सक्छु भन्ने खालको वातावरणको त्यो अलिकति त्यो मनमा त्यो विचारहरू, त्यो घमण्डताहरू यस्ता खालको कुरा पनि रहन सक्दछ होइन। चौथो स्थानमा रहन्छ भने तपाईँ बार बार तपाईँ यदि धेरै मिहिनेत पनि गर्नुभएको थियो, सबै कुराहरू पनि गर्नुभएको थियो, त्यो प्रतिफल पाउँदै नपाउने, जस पाउँदै नपाउने, सुख आनन्द भन्ने कुरा तपाईँको जीवनभरि पार नहुन सक्ने। यदि पञ्चम स्थानमा शनि ग्रह थियो भने पेट सम्बन्धी कतिपय कुराहरू बढी आइरहन सक्ने होइन, बोलेका कुराहरू भनेका कुराहरू कतिपय कुराको चाहिँ गएर बिर्सिन सक्ने, के कामहरू चोराएको कुरा गरेर साथ दिनको लागि अलिकति गाह्रो पर्न सक्ने खालको कुराहरू रहन सक्ने होइन। र यदि अब नवौँ स्थानमा शनि ग्रह छ भने बुबाको कर्मथलो, बुबाको काम कार्य कतिपय कुराको वातावरणबाट तपाईँलाई चाहिँ अलिकति सपोर्टहरू नमिल्न सक्ने होइन। जहाँ यदि तपाईँको लागि चाहिँ यो स्थानमै गएर शनि पनि छन्, सूर्य पनि छन्, राहु पनि छन्, मङ्गल ग्रहहरू पनि छन् भने अलिकति ध्यान दिनुपर्ने परिस्थिति रहन्छ। बुवाको कर्म, बुवाको स्वास्थ्य कतिपय कुराको पनि पाटोमा पनि तपाईँ अलिकति एक्लो भएर हिँड्नुपर्ने वा तपाईँ कतिपय कुराहरू चाहिँ बाटो किन तपाईँ घरभन्दा बाहिर रहनुपर्ने होइन, घर परिवारहरूभन्दा बाहिर रहेर सङ्घर्ष गर्नुपर्ने यस्ता कुराहरू रहन्छ। बाह्रौँ स्थानमा शनि छ भने घरायसी मामिलाको कुराहरूबाट कतिपय कुरामा समस्या पर्न सक्ने, कतिपय बाह्रौँ स्थानमा शनि छ भने कोर्ट कचहरीहरू, कानुनी झैझमेलाकैहरू रहन सक्ने बाटोमा तपाईँलाई रहन सक्दछ। साढे सातीको समयको बढी पाटोमा तपाईँको जन्मपत्रिकामा शनि ग्रह बिग्रेको अवस्थामा छ, तपाईँ म्यारिड लाइफको बढी पाटोमा अगाडि बढिसक्नु भएको परिस्थिति छ भने तपाईँको म्यारिड लाइफको बढी पाटोमा यदि कतिपय कुराहरू शङ्का उपशङ्काको बातमा विगतको बढी पाटोमा बनाइरहेको थियो भने अब तपाईँलाई यसले दरार ल्याउन सक्दछन्, डिभोर्स हुन सक्ने खालको कुराहरू ल्याउन सक्दछन्। यही कारणले गर्दा कानुनी केही झैझमेलाको रूपहरू लिन सक्दछन्, अड्डा अदालत कतिपय यस्ता कतिपय कुराहरू पनि रहन सक्दछन्। कुराहरू समस्याका योहरू चाहिँ साढे सातीको टाइममा तपाईँलाई के न के कुराको पाउन सक्छ भने कमै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जहाँ साढे सातको बिचकोपट्टि पाटोमा पनि तपाईँको विवाह, यदि विवाह भएको छैन भने विवाह हुने होइन, र यदि तपाईँको लागि विवाह भइसकेपछि त्यही खालको समयकोपट्टि पाटोमा तपाईँ सोध्दै नसकेको तरिकाको धन सम्पत्तिहरू जोड्न सक्ने, जीवनमा उन्नति प्रगतिका वातावरणमा भरपुर मात्रामा गएर गर्न सक्ने होइन, र जे गर्यो त्यही कामको पट्टि पाटो सफलहरू बन्दै जान सक्ने, यस्ता कुरा पनि जुन साढे सातीले दिने गर्दछ। साढे सातीले टोटल्ली कुराहरू नराम्रै मात्रै बनाउँछ र डामाडोलै बनाउँछ भन्ने पनि छैन। तब यसले कुराहरू चाहिँ के छ, तपाईँ आफ्नो जन्मपत्रिकामा शनि ग्रह कस्तो अवस्थामा गएर बसेको थियो भन्ने कुराले गर्दा महत्त्वपूर्ण प्रकारको प्रभाव पार्छ। तर धेरै जसो व्यक्तित्वको लागि कमै व्यक्तिहरूलाई चाहिँ अब जीवनको पाटोमा चाहिँ अलिकति निराशाका कुराहरू चाहिँ बढी गर्ने र कतिपय व्यक्तिको लागि चाहिँ अलिकति गरी यो खालको समयमा फुर्ती फार्तीहरू पनि बढ्ने, यस्ता कुराहरू द्वैत प्रकारको परिस्थितिहरू पनि पाउनुहुन्छ तपाईँ मेष राशि भएका बेलामा। अब तपाईँले के त्यस्ता उपायहरू गर्ने त जुन शनि ग्रहको लागि मूलत एउटा तपाईँलाई म सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछु। घरमा वास्तु मिलेको घरमा तपाईँ यदि प्लिज त्यो ठाउँमा मात्रै तपाईँको लागि आफ्नो स्थानलाई बढी प्रायोरिटी दिनु। तपाईँको जन्मपत्रिकामा त 7.5 को दशा लागेको छ, यसलाई कतिपय कुरा यो शनि ग्रहको प्रभावहरूबाट टारेर टर्दैन भने तपाईँको घरको वास्तुको यो कतिपय कुरा चाहिँ तपाईँले परिवर्तनहरू त्यसलाई जुन पोजिटिभहरू त बनाउन सक्नुहुनेछ नि, जुन तपाईँलाई जुन कुराले गर्दा तपाईँलाई पोजिटिभ प्रकारको फिडब्याकहरू आओस्, घरमा जाँदा आनन्द होस्, सुत्दाखेरि आनन्द होस् होइन, सबैसँग कतिपय कुराहरू हुँदैन, हरेक कुराको गर्दाखेरि गएर अलिकति गएर मन चङ्गा जस्तो होस्, शरीर भारी जस्तो नहोस्, यस्ता कतिपय कुरा वास्तुसँग सम्बन्धित कुराहरूलाई तपाईँले फलो गर्नुहोला। जस्तो तपाईँको घरमा यदि तपाईँ उत्तर प्रकारको उत्तर पाटोमा टोयलेट छ अथवा उत्तरपाटीमा बाथरुम छ भने त्यो घरमा तपाईँ सकभर नबस्नु होला। यदि तपाईँको घरको पूर्व प्रकारको डिरेक्सनमा घाम उदाउनेपट्टि साइडमा टोयलेट छ भने पनि त्यो घर तपाईँलाई अपाच्य रहन सक्दछ। यदि तपाईँ त्यो घरमा बस्नुहुन्थ्यो तर तपाईँको घरमा सूर्यको प्रकाशहरू तपाईँको कोठामा, तपाईँको आराम कक्षमा सूर्यको प्रकाश भने पर्दै पर्दैन भने त्यो पनि तपाईँलाई बढी खराब रहन सक्दछ। यदि घरको बिच भागबाट हेर्दाखेरि त्यो पश्चिमतिरको पट्टि पाटोमा तपाईँको कोठा पर्छ भने यो पनि तपाईँको शनिको प्लानेटै पर्ने सक्ने खालको पट्टि पाटो वायु प्रधान हो। वायुको धर्म भनेको कुनै पनि विषयलाई हलचल ल्याउनु हो होइन, भने तपाईँको जीवनमा त्यस्तै प्रकारको हलचलहरू आउन सक्दछन्। एउटा समस्याहरूको वातावरणहरू त्यति तपाईँलाई छोड्दै छोड्दैन। यो कुनै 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 प्रकारको स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहन सक्छन्, शङ्का उपशङ्काहरू लाग्न सक्दछन्। कोही न कोही कसैले तपाईँको जीवनको पाटोमा कोही न गएर अलिक पछ्याइरहेको जस्तो खालको अनुभूतिहरू तपाईँले गर्नुहुनेछ। तपाईँ कतिपय कुराको पट्टि बाटोमा आफ्नै व्यक्तिहरू, नजिकका व्यक्तिहरूलाई गएर शङ्का उपशङ्काहरू राख्न सक्ने यस्ता विचारहरू पनि जन्मन सक्ने खालको वातावरण रहने गर्दछ। जुन समय शनिबार दिनमा तपाईँले माछा मासुहरू लसुन खाँदैन होला, हनुमान चालिसाको तपाईँले नियमित गरेर पाठ गर्नुहोला होइन, र कालो कपडाहरू तपाईँले धारण गर्दै नगर्नुहोला है। यो खालको पट्टि बाटोमा शनिको मन्त्रहरू, शनिको बीज मन्त्रहरू, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप गर्दै अगाडि बढिदिनु होला। तपाईँले यदि यो खालको समयको पट्टि बाटोमा चाहिँ शुक्ल पक्षको शनिबारमा चाहिँ विधिपूर्वक यहाँले शमीको जरालाई विधिपूर्वक त्यसलाई निम्ता गराएर विधिपूर्वक तपाईँले लिएर आएर आफ्नो साथमा अथवा सिरानीमा कहीँ कतैतिर राख्नुभयो भने अझै यसले तपाईँलाई पोजिटिभ फिडब्याकहरू पार्न सकेको प्रभावहरू तपाईँलाई धेरैभन्दा धेरै रहनेवाला छ। शनिको कुराहरूले तपाईँलाई चाहिँ आफ्नो जुन प्रकारको कर्म गर्नुहुन्छ, तपाईँ अरूको कुबलो चाहिँ नराम्रो होस् भन्ने खालका बाटोमा तपाईँले गर्दै नगर्ने, तपाईँ आफ्नो लाइनमा आफ्नो कर्मको पट्टि पाटोमै गएर दत्तचित्त भएर अगाडि बढ्दाखेरि तपाईँको जीवनको पट्टि पाटोमा धेरै कुराले गर्दाखेरि सकारात्मक प्रकारको मोडहरू त अवश्य पनि ल्याउनेवाला नै छ। तपाईँको जीवनको पट्टि बाटोमा सकारात्मक प्रकारका प्रभावहरूले नै अवश्य पनि बास गर्नेछ भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल आजलाई भने ओझेल पर्न चाहन्छु। जान यदि तपाईँ मसँग तपाईँको जन्मपत्रिकाहरूमा कस्तो अवस्थामा शनि ग्रह बसेको छ, के छ, तपाईँलाई शनि ग्रहले कस्तो खालको फलहरू प्राप्त गर्दछ भन्ने कुराहरू जान्न चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न भने सक्नुहुनेछ। यो अनलाइन नम्बरको सुविधा हो। तपाईँलाई मैले जुन अनलाइनबाट तपाईँलाई जुन वाट्सएपबाट जुन प्रकारको इन्फर्मेसन दिएको छु त्यही इन्फर्मेसन पश्चात मात्रै तपाईँलाई मैले सेवा सुविधाहरू दिन सक्दछु। र यहाँको माझबाट म छुटिन चाहन्छु। जान तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, कतिपय कुराहरू चाहिँ तपाईँको जीवनको परिपाटमा मेल खाइरहेको परिस्थिति छन्, यो कुराहरू तपाईँले महत्त्वपूर्ण रहने गर्दछ। किन यो च्यानलमा तपाईँलाई मैले महत्त्वपूर्ण प्रकारका टिप्सहरू पनि तपाईँलाई मैले दिने गर्दछु, जुन आजको भिडियोमा तपाईँले मैले महत्त्वपूर्ण प्रकारका टिप्सहरू अनिवार्य रूपबाट दिएको छु। यस्तै टिप्सहरू तपाईँलाई जुन आवश्यक रहने भयो हुनाले यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।